Hello guys, welcome to my new vlog. अनि आज नि हामी चाहिँ मेला जान लाग्यो। आज चाहिँ दिदी र दाइ नै हुनुहुन्छ। अनि आज मेला लागेको कति 10 दिन भयो। आज खास फाइनल गर्नुपर्ने हो, भ्याएन। आज चाहिँ एक नृत्य प्रतियोगिता नि छ। अनि कलाकारहरू नि आउने रे, को को यताकै मान्छेहरू हेरौँ। अहिले 12 बजेसम्म चाहिँ गेम खेलाउने हो अरे, बल्ल त्यसपछि चाहिँ त्यो नाच्ने सुरु गर्ने हो अरे। गेम चाहिँ केटाको पुरुष भलिबल खेल्दैछ है, सायद आज सेमी फाइनल गर्छ होला। अब हामी जान लाग्यौँ, 12 बज्न नि लागिसक्यो, 11 बज्यो, अब जान्छौँ। बाई बाई। चाहिँ ग्राउन्डमा आउन लागिसक्यौँ है। यहाँ चाहिँ गेम खेलाउँदैछ कुन कुनको। अनि हामी चाहिँ उसै अनि दाइ र दिदी यतिजनाको। यहाँ घाम लागेर खासै मान्छे आएको छैन होला है। स्कुल हो खास यो, अनि स्कुलमै क्लबको ग्राउन्ड पनि बनाएर खासै मान्छे आएको छैन घाम लागेर। अनि अहिले धेरै मान्छे आएपछि देखाउँछु। ए गाइस, ओए हो बालक हो। अनि खासै मान्छे आएको छैन है, तर आउन त अहिले घाम लागेपछि आउँछ। कल्पना त हिजोदेखि किदार हिँड्न झ्याउ लाग्यो भने मान्छे नि। बागलुङ तितलाङ भर्सेस उताको कहाँको बागलुङ, ए उताको बागलुङ तितलाङको, यहाँको चाहिँ भुक्ताङलेको रहेछ यिनीहरू। ओ त्यहाँ हो आज नाच्ने र पनि खोइ त अत्तो पत्तो छैन। यिनीहरू खेल्दा खेल्दा थाकिसक्यो होला बरु। सुरु गर्दैन त बा। 50 रुपियाँको र एक प्लेटलाई के भन्छ, खरबुजा खाँदाखेरि बलले लाग्यो, खरबुजा खाँदाखेरि काँक्रो फेरि भने जस्तो खाऊ।
आजको हाम्रो विशेष सांस्कृतिक कार्यक्रमलाई अवलोकन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सधैँ सबैमा उपस्थितिको लागि अनुरोध गर्न चाहन्छौँ।
लौ न खोइ र
त्यसै गरी खुल्ला एकल नृत्य प्रतियोगिताको लागि पाँचजनाभन्दा कम सहभागी हुनुभयो भने।
यहाँमा 50 रुपियाँको र यति राम राम काँक्रो चाहिँ फेरि रे। हो अघिको तितलाङ भर्सेस भुक्ताङलेको चाहिँ भुक्ताङलेकोले जितेको, उताको जम्मै भुक्ताङलेकोहरूको यिनीहरू जितेर यहाँ पाङसँग खेल्दैछ है।
आजको मुख्य आकर्षणका केन्द्रबिन्दु रहनुभएका कलाकारहरू हुनुहुन्छ कृष्ण अखेली, इन्द्रिया पुन, बबिता पुन मगर, कमल चपागाई आउँदै हुनुहुन्छ अब केही समय।
कुन टिमसँग थाहा छैन। यो गेम चाहिँ जम्छ होला। पाङको चाहिँ जम्मै केटाकेटीहरू सपोर्टरहरू पाङको।
हेलो, आउँदै हुनुहुन्छ अब केही समय
कल्पना फकामी है, निपुसै ऊ दाइ त कालो चस्मा लगाएर, निलो निलो चस्मा लगाएर, दिदी त झन् कहाँ हो कहाँ हो।
आजका मुख्य आकर्षकका केन्द्रबिन्दु रहनुभएका सम्पूर्ण कलाकारहरू अब केही समय हाम्रो बनौ गाउँमा प्रवेश गर्दै हुनुहुन्छ।
अनि अब चाहिँ गेम सुरु हुन लाग्यो, यसपछि बल्ल नाच्ने हो अरे। पाङ भर्सेस भुक्ताङलेको गेममा चाहिँ भर्खरै भुक्ताङले जितेको, फर्स्ट सेट नि जितिसक्यो, सेकेन्ड सेटमा नि यिनीहरूले जित्छ होला। नम्बर त ऊ 20-14 भएछ, सेकेन्ड सेट नि जित्यो भने त गयो, डाइरेक्ट फाइनलमा जान्छ कि सेमी फाइनलमा जान्छ। मान्छे त यस्तो छ कि आज त वा, मान्छे आज भरिपूर्ण छ गेम खेलाउने भएर, छातै छाताले जताततै छेकेछ। सिर्फ एक नम्बर ल्यायो भने भुक्ताङलेकोहरू गयो फाइनलमा। फाइनलमा हो कि सेमी फाइनलमा हो थाहै छैन। उताकोले पो ल्यायो त नम्बर त। अब एक नम्बर, सिर्फ एक नम्बर जोसेरै खेले छैन हौ। पोहोर बरु मजाले खेलेको थियो भलिबल, अहिले खासै राम्रोसँग खेलेन यिनीहरू कोही नि, झोलै अरे नि त्यस्तो त्यस्तै। उए भनेको त फेरि उताको ल्यायो है, पानी पर्ला जस्तो भयो फेरि कालो निलो। आइ उताको त नम्बर आएको आइ भयो त। ए ल ल उता पाङको ल बल्ल जोस आयो जस्तो चाहिँ यता हुँदैन। ऊ त्यहाँ माथि स्कुल माथि बस्नेहरू जम्मै पाङको सपोर्टरहरू है, पाङकोहरू हो जम्मै तिनीहरू। ओए आउट हान्थ्यो, जित्यो गयो। ल सफल हुन। अहिलेको फोन ए आमा आफ्नो बुढालाई डार्लिङ भन्दै खै फोन देखाउनु त,
सांस्कृतिक कार्यक्रम गर्न जमर्को गरिरहेको छौँ। त्यसर्थ सम्पूर्ण बनौवासी आमा दाजुभाइ दिदीबहिनीहरू कृपया तपाईँहरू सो नृत्य प्रस्तुत गर्न चाहनुहुन्छ भने कृपया स्टेजतर्फ आइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
टेलिफोन टेलिफोन बहिनी, टेलिफोन नि। हेलो बाबा भन, हेलो बाबा भन। मम्मीले डार्लिङ भन्ने चाहिँ।
हाम्रो केही समय सांस्कृतिक कार्यक्रमलाई जोड्नेछौँ, त्यस पछाडि हामीले फुल लाइनको नृत्य प्रतियोगितालाई जोड्नेछौँ।
अह कालो निलै भइसक्यो, पानी पर्छ कि क्या हिजोको चाहिँ।
त्यो सकिन।
अलि धेरै उडाउ, छिटो छिटो,
हेलो हेलो चेक, थोरै इको फालिदिनु होला, थोरै इको फालिदिनु होला।
यता उडाइदेऊ, यता यता।
Hello hello check, hello hello
कति ठुलो ठुलो यता
hello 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 hello.
खोइ कहाँ गयो कहाँ गयो? ए त्यो बच्चा कसको के कति राम्रो है। अघि त झन् कालो चस्मा लगाएर कहाँ गएछ कालो चस्मा?
चस्मा लगाएको थियो र कहाँ गयो चस्मा?
लगाएर आएको थिएँ। ओके। मान्छेको हुल 12 बजे सकाउने भन्ने गेम सकाएकै छैन है, अझै छ। जम्मै छाता छाताले केही नि देखेको छैन पो, जम्मै छेकिदिएर छातै छाताले छेकिदियो। अहिले चाहिँ यताको कहाँको अघिकै ठाउँको नाम नि कस्तो अप्ठ्यारो छ क्या हो, त्यहीहरू हो। उताको चाहिँ म्याग्दीकोहरू रहेछ, भिरमुनीकोहरूको। यताको ए भुक्ताङले ठाउँको नाम नि बिर्सेको बिर्से भएर यस्तो डेन्जर गेम जमिरहेको छ।
भुक्ताङले के भुक्ताङले।
1 सेट जितेर बसेको छ। यो पहिलो सेमी फाइनल, अब जो जित्यो त्यही फाइनलमा जाने रहेछ। पानी परेछ र पनि गेम चलिरहेकै छ। ऊ मान्छेहरू कोही नि उठेको छैन, उठ्न त छातै ओढेर भने नि हेरिरहेछ पहिलो सेमी फाइनल भएको भएर। रोको रोइ दिन त बा दिनै भएछ कालो निलै र पनि अझै एक सेट खेल्न पऱ्यो क्या।
अब फेरि अझ एउटा गेम हुन्छ।
ए बाबा त्यत्रो 4 सेट खेलिसक्यो, दुई दुई सेट जित्यो। अब यो लास्ट फाइनल सेटमा औ त झन् यस्तो गर्छ खोइ।
अनि किन त
ए अब नखेलाउने रे क्या?
अहिले भइरहेको
भोलि खेलाउने?
अँ भोलि होला। अब
भूको भर्सेस
मान्छेहरू त राम्रो यस्तो मान्छे छ क्या आज त।
कुशल भकमीज्यू, सहसचिव कुशल भकमीज्यू सम्पर्कमा आइदिनु होला। कुशल भकमी। त्यसै।
हामी चाहिँ खाजा खान जान लाग्यो ल। यस्तो मान्छे छ क्या यहाँ आमा, मान्छेको त कुरै नगर आज त यस्तो पानी पर्न लागेर पनि मान्छे छ क्या। पानी परेर हामी खाजा खान आएको, बाजाको ताल पुरै यहीँ आएको क्या। नाच्नेहरू नाच्ने मान्छे त नाच्नेहरूलाई हावा पानी घाम केहीले नि छेक्दैन भनेको यही हो। ऊ बाहिर नाचेर भिजेर बल्ल भित्र आएको छ लौ। यहाँ फेरि पानी जम्मा भएर ऊ लाइभ गर्न छोडेको छैन है, पानी झऱ्यो भने ल। पानी परेर छितल पिथल भएर पनि भित्र नाच्यो नाच्यो हिला भयो, बाहिर आएर नि नाच्छ त भयो। उसै र म त यहाँ हामी त नाच्नु त के गर्नु, यस्तै बाजाको तालमा सुन्दै बस्दै पछाडि मान्छे त अझ नि छ हौ, पानी परिसकेर नि मान्छे छ, मान्छे गएको छैन। फाइनल गेम है यो, 5 सेट लास्ट दुई उस जितेर सेट जितेर बसेको यो चाहिँ फाइनल गेम है।
चाहन्छु। हाम्रा कलाकार साथीहरू स्टेज पछाडि आइसक्नु भएको छ। कृष्ण अख्योली, इन्द्रा गुरुङ, बबिता पुन मगर, कमल चपागाई को आज प्रस्तुत प्रस्तुति रहने पनि मैले जानकारी गराउन चाहन्छु।
यस्तो डेन्जर कम्पिटिसन भइरहेछ, परापर नम्बर एक एकले अगाडि पछाडि भएर चाहिँ यस्तो धेरै मान्छे छ क्या। अहिले बल्ल हुटिङ दिनेहरू आएको छ क्या, अघि जम्मै चुपचाप थियो, अहिले चाहिँ हुटिङ दिनेहरू डेन्जर आएको छ क्या। ल यस्तो जमेछ यो गेम, जोड्न हार्दैन नि, धेरै नम्बरले हार्दैन। ए आमा हुटिङ दिनेहरू त, तर यताकोलाई बढी हुटिङ आएको छ है, उताको म्याग्दीको भयो, यताको त पर्वतकै भयो, त्यही भएर यताकोलाई धेरै हुटिङ आएको छ है। यस्तो चिप्लोमा लोट्छ के रे ओए भन्दा भन्दै वा यस्तो चिप्लोमा लोट्छ सोर्छ केही नि छैन, खेले भयो। जिती गयो भुक्ताङकोले।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ हाम्रो स्टेज पछाडि आजको मुख्य आकर्षकको केन्द्रबिन्दु रहनुभएका कलाकारहरू उपस्थित भइसक्नु भएको छ।
आज मात्रै 3 गेम लगातार जित्यो है, लगातारै खेलेको यिनीहरू लगातारै जित्यो त भयो। 3 गेम म्याग्दीको नि जे होस् खेल्ने नै थियो, तर जसले हार्यो भने पनि जसले जिते नि।
कृष्ण अख्योली, इन्द्रा गुरुङ, बबिता पुन
त्यता मात्रै होइन है, यता नि छ है। यस्तो पानी परेर कस्तो भइसकेर पनि यता नि छ है मान्छे चाहिँ। अब त्यहाँ नाच्ने रे, त्यही भएर त्यहाँ मिलाउँदैछ। पानी चाहिँ डेन्जरै जमेर रहेछ, यस्तो चिप्लोमा नि खेलेर जित्यो तर भुवा मान्छे त भुवा यहाँ चिसो भएर बस्नै पाएन है, फुसाइ र कल्पना मात्रै हो यस्तरी बसेको, हामी त उभिएछौँ।
मिसन।
यस्तो पानी परेर च्याक्ल्याक च्याक्ल्याक मात्रै भयो झन्। अब त्यहाँ सोध्दैछ है को कलाकारहरू आउँदैछ अरे ऊ उता पछाडि हो अरे ऊ।
अब सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी देख्न सक्छौँ आजको मुख्य आकर्षकको केन्द्रबिन्दु रहनुभएका कलाकार साथीहरू कृष्ण हकेली, इन्द्रा गुरुङ, बबिता पुन मगर, कमल चपागाई, उहाँहरूलाई सम्पूर्ण मेला आयोजक समिति लगायत सम्पूर्ण आमा समूह उहाँहरूलाई भित्र गेट प्रवेश गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कलाकारहरू आइसक्नु भएको छ गेटमा, अनि त्यही भएर बाजासहित स्वागतम गर्दै नाम सुन्नुहोस्।
सम्पूर्ण कलाकार साथीहरूलाई आजको मुख्य आकर्षकको केन्द्रबिन्दु रहनुभएका कलाकार साथीहरू, सम्पूर्ण कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ। उहाँहरूको लागि एकपटक जोरदार ताली बजाउनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो कलाकार साथीहरू उपस्थित भइसक्नु भएको छ, उहाँहरूलाई एकपटक जोरदार।
केटाकेटी आफ्नै सुरमा, एउटाले नदुगर एउटाले भुट भुट पार्दै यहाँको केटाकेटीहरू खुसी लाग्दो रहेछ त्यो बेलुन उस हुँदा नै। स्वागतम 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 नृत्य गर्न लाग्यो चारजनाले। पानी पर्यो गाइज, पानी परेर हालत खराब बनायो हामीलाई। लौ न फेरि पर्यो। ऊ त नाच्दैछ, यता आफ्नै सुरमा ऊ भिडियो बनाएको छ अझै खुब नाच्दै। 5:30 भइसक्यो, मान्छे यस्तो छ कि यता चाहिँ पुरै खाली भयो, अघि चाहिँ यहीँ बढी थियो। अनि खोइ पानी परेर च्यालालै भयो। अब हामी चाहिँ घर जान लागेको है। भिडियो नि यहीँ इन्ड हुन्छ होला, अब बनाइन्न होला, यति हो। ल भ्याइयो, मान्छे जति जम्मै उताको पाखामा बसेछ। ल हामी चाहिँ घर आयौँ। अनि बल्ल एकल डान्स प्रतियोगिता हुँदै थियो। कति 5:30 बजीबाट बल्ल सुरु भयो पानी परेर, त्यही भएर हेर्दै नहेरी आयौँ। अब लाइभमा हेर्ने कसले जित्दो रहेछ, को को कस्तो कस्तो नाच्दो रहेछ भनेर। अब चाहिँ भोलि जानुपर्छ। भोलि सायद महिला भलिबल, आज पुरुष भलिबलको सेमिफाइनल भयो एउटा टिमको भन्दाले नि एक गेम भयो गर्दाखेरि एउटा टिम चाहिँ फाइनलमा पुगिसक्यो। अनि भोलि चाहिँ कुन कुन छ थाहा छैन। भोलि पहिला पुरुषको सेमिफाइनल खेलाउँछ होला, अनि त्यहाँबाट बल्ल महिला भलिबल गराउँछ होला। महिला भलिबलको नि सायद भोलि नै सेमिफाइनल भइसक्छ होला, अनि पर्सि चाहिँ फाइनल होला। फाइनलको दिनमा चाहिँ रमाइलो हुन्छ है, हेर्नुपर्छ कस्तो हुन्छ। ल भिडियो चाहिँ यति भयो, यति भयो। Bye bye.